राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सोमबार आयोजना गरेको बृहत राजनैतिक समायोजन घोषणा सभाले संगठनात्मक विस्तार र राजनैतिक एकताको सन्देश दिन खोजे पनि मञ्चमा देखिएको एउटा दृश्यले भने त्यो सन्देशभन्दा ठूलो प्रश्न जन्माइदियो। पार्टीले राजनैतिक रूपान्तरणको निर्णायक मोड भनेर प्रचार गरेको कार्यक्रममा प्रस्तावित वरिष्ठ नेता बालेन्द्र शाह बालेन र प्रस्तावित वरिष्ठ उपसभापति कुलमान घिसिङको अनुपस्थितिले रास्वपाभित्रको एकता प्रक्रिया अझै कागजमा सीमित छ कि भन्ने आशंका बलियो बनायो। बाहिर ठूलो एकताको दावी गरिरहँदा भित्र संरचनामा अझै सहमति र अपनत्वको गाँठो फुक्न बाँकी रहेको संकेत यस घटनाले दिएको छ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयदेखि राष्ट्रिय सभा गृहसम्म फैलिएको समायोजन सभाको माहौल भव्य थियो। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेता थरुहट थारुवान अभियन्ता, विवेकशील साझाबाट आएका नेताहरू मञ्चमा थिए। सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले सहित शीर्ष नेतृत्वको उपस्थिति थियो। तर जसलाई रास्वपाले आगामी राजनैतिक यात्राका मुख्य खम्बा भनेर चित्रित गरिरहेको छ, ती बालेन र कुलमानका लागि राखिएको कुर्सी खाली देखियो। यही खाली कुर्सीले पार्टीभित्र चलिरहेको शक्ति सन्तुलन र सहमतिका अधुरा अध्यायलाई सार्वजनिक बहसमा ल्याइदियो। पुस 13 गते बालेन शाह र रास्वपाबीच 7 बुँदे सहमति हुँदै उनलाई वरिष्ठ नेता र आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्ने ऐतिहासिक सम्झौता भएको थियो। त्यसको भोलिपल्ट पुस 14 गते कुलमान घिसिङ संरक्षित उज्यालो नेपाल पार्टीसँग पनि 7 बुँदे एकता सहमति भयो। ती सहमति अनुसार कुलमानलाई वरिष्ठ उपसभापतिको जिम्मेवारी दिने तय गरिएको थियो। तर सहमति भएको 2 साताभन्दा बढी समय बितिसक्दा पनि दुवै व्यक्तित्वले पदको शपथ नखानु र सार्वजनिक कार्यक्रममा नदेखिनुले काम कागजमै कामदार बाहिरै भन्ने अवस्था झल्किएको छ। आइतबार मात्रै रास्वपाले बालेन समूहका खगेन्द्र सुनार, सागर ढकाल, केपी खनाल, लक्ष्मी बर्देवा लगायत 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। विवेकशील साझाबाट आएका समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रकाश चन्द्र परियार जस्ता नेताहरू पनि केन्द्रीय समितिमा समेटिए। यसरी बालेन निकट नेताहरूले औपचारिक जिम्मेवारी पाउँदा कुलमान समूहका नेताहरूको व्यवस्थापन अझै टुङ्गो नलाग्नुले असन्तुलनको अनुभूति गराएको छ। एक पक्षलाई अघि सारेर अर्को पक्षलाई पर्खाइमा राख्दा एकताको तालमेल बिग्रने जोखिम देखिएको छ। यसबीच रास्वपा र थरुहट थारुवान समूहबीच 9 बुँदे सम्झौता हुँदै थप समूह समायोजन गरिएको छ। नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित नेतृत्वको समूह पनि रास्वपामा समाहित भएको छ। यी सबै घटनाक्रमले रास्वपाको संगठनात्मक दायरा बढिरहेको देखिए पनि मूल प्रश्न भने नेतृत्व व्यवस्थापनमै अड्किएको छ। पार्टीले कुलमान र बालेन समूहलाई समेट्न 4 पदाधिकारी थप्दै केन्द्रीय कमिटिको आकार बनाउने निर्णय गरे पनि त्यो निर्णय व्यवहारमा कसरी लागू हुन्छ भन्ने अन्यल कायमै छ। महामन्त्री, उपसभापति, सहप्रवक्ता जस्ता पदमा कसको दावी कति भन्ने विषयले रास्वपाभित्र शक्ति सन्तुलनको रस्साकसी देखाएको छ। बालेन पक्षले महामन्त्री पद पाउने पक्का पक्की भएको दावी गरिरहँदा कुलमान पक्षको पनि त्यही पदमा दावी छ। उज्यालो नेपालको थप एक महामन्त्री वा उपसभापति माग गरिरहेको छ। पद थपेर समस्या समाधान गर्ने रणनीति तत्कालका लागि सहज देखिए पनि दीर्घकालमा संरचनात्मक बोझ बढ्ने खतरा पनि उत्तिकै छ। समानुपातिक सूचीको विषयले झनै जटिलता थपेको छ। उज्यालो नेपालले 18 देखि 21 जनासम्मको माग गरिरहँदा रास्वपाले सुरुमा 14 जनाको मात्र नाम पठाएको स्वीकार गरेको छ। आयोगले समय दिएको भन्दै गल्ती सच्याउने आश्वासन दिए पनि यसले उज्यालो पक्षमा अविश्वास पैदा गरेको छ। यही पृष्ठभूमिमा बालेन र कुलमानको समायोजन सभामा अनुपस्थितिले सन्देह पैदा गरेको छ। एकातिर रास्वपाले आन्तरिक तयारी र छिट्टै जिम्मेवारी तोकिने बताइरहेको छ, अर्कोतिर उज्यालो नेपाल र कुलमान पक्षले वैचारिक स्पष्टता र लिखित प्रतिबद्धता नआएसम्म पूर्ण रूपमा अघि नबढ्ने संकेत दिइरहेका छन्। वैकल्पिक राजनीतिको दावी गरिरहेको पार्टीले पारदर्शी र सिद्धान्त प्रधान एकता प्रस्तुत गर्न सकेमा यसले जनविश्वास बलियो बनाउँछ। तर सहमति, पद र सूचीको झमेलामा अल्झिएर नेतृत्वबीच दूरी बढ्दै गयो भने ठूलो अपेक्षासहित भित्रिएका समूहहरू नै निराश भएर अलग बाटो लाग्ने खतरा पनि उत्तिकै छ। ढिलो गरे चिसो भात भने चाहिँ समयमै निर्णय र स्पष्टता नआए यो समायोजन प्रक्रिया नै बोझ बन्न सक्छ। समग्रमा सोमबारको बृहत राजनैतिक समायोजन सभा रास्वपाको विस्तारभन्दा बढी यसको आन्तरिक परीक्षा बनेको छ। मञ्चमा नदेखिएका बालेन र कुलमानका खाली कुर्सीहरूले पार्टीभित्रको अधुरो सहमति, अपुरो विश्वास र बाँकी गृहकार्यलाई उजागर गरिदिएका छन्। राजनीतिमा कुरा होइन कर्म बोल्छ भन्ने यथार्थलाई आत्मसात गर्न नसके आजको ठूलो सभा भोलिको ठूलो चुनौतीमा रूपान्तरण हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।